यस्तो छ हेर्नुहोस्, अहिले संवैधानिक इजलासले एउटा आदेश पनि गर्यो। त्यहाँ दुईजना मान्य न्यायाधीशहरूले एउटा चाहिँ कुरो राख्नुभयो र दुईजना मान्य न्यायाधीशहरूले अर्को कुरो राख्नुभयो। त्यसपछि अहिले के कुरो सहमति भयो भने 23 गतेलाई यसको पेशी तोकिया छ। र के छ भन्दाखेरि वास्तवमा यस्तो हुन्छ हेर्नुहोस्, होइन, आफ्नो आफ्नो दृष्टिकोणको कुरो हुन्छ। तर कुरो के हो भने अहिले जुन न्यायालयको स्वतन्त्रताको लागि, न्यायालयको निष्पक्षताको लागि अनि न्यायाधीशहरूको पनि स्वतन्त्रता र निष्पक्षताको लागि वास्तवमा जुन छलफलहरू चलेको छ, आज जुन आदेश भएछ र बारसँग पनि जुन किसिमको चाहिँ एउटा छलफल भयो त्यसले एउटा निकास दिएको छ। अब 23 गते स्मुथली यसको चाहिँ पेशी चढ्छ। पेशी चढेपछि अब मुद्दा रिट चाहिँ निवेदनको छलफलको विषयवस्तु अगाडि बढ्छ। उहाँहरूको निष्पक्षतामा प्रश्न उठाए पनि होइन, उहाँहरूको इमान्दारितामा प्रश्न उठाए पनि होइन। हामीले उठाएको कुरो के हो भने जुन फागुन 23 गते 77 साल फागुन 23 गते जुन फैसला भयो त्यो फैसलाकै कारणले आजको स्थिति सिर्जना भएको छ। त्यसैले त्यो फैसलामा संलग्न भएका मान्य न्यायाधीशहरू यो मुद्दामा चाहिँ समावेश नहुँदा त्यसले एउटा चाहिँ जुन भोलि भनौँ न न्यायालयले गर्ने फैसला जस्तोसुकै फैसला गरे पनि हामीले मान्छौँ, त्यसमा हामीलाई कुनै डाउट छैन हेर्नुहोस् है। तर कुरो के हो भन्दाखेरि त्यसको ओनरसिप चाहिँ एउटा चाहिँ लिने बेलामा वास्तवमा जुन लेभलमा अहिले सवालहरू उठेको छ त्यस्तो किसिमको सवाल उठिसकेपछि त्यसलाई समाधान गर्नुपर्छ भनेर जो हामीले सवाल उठाएको थियौँ, वास्तवमा आजको आदेशले त्यो कुरो समाधान पनि भएको छ। नेपाल बार एसोसिएसन के अरे सर्वोच्च बार एसोसिएसनसँगको एउटा छलफलमा पनि त्यो निकास निस्किएको छ। त्यसो भए हुनाले चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ फल्ला न्यायाधीश हुनुपर्छ भने होइन। फेरि हाम्रो प्र्याक्टिस के हो भने चाहे तपाईँले 51 सालको फैसला भन्नुहोस्, चाहे 52 सालको फैसला भन्नुहोस्, चाहे सूर्यबहादुरजीले गरे चाहिँ विघटनको कुरो भन्नुहोस्, चाहे शेरबहादुरजीले गरे विघटनको कुरो हेर्नुहोस्, त्यो बेलामा सिनियर न्यायाधीशहरूलाई रोल क्रममा राखेर अथवा त्यो एकदमै क्रमशः राखेर चाहिँ जुन चाहिँ इजलास गठन गर्ने हाम्रो प्र्याक्टिस र अनुभव पनि छ। वास्तवमा हामीले उठाएको कुरो पनि त्यही नै हो। हेर्नुहोस्, त्यो सिनियर र जुनियरको अर्थ के छ होइन, त्यो आखिरमा चाहिँ सर्वोच्च अदालतका न्यायाधीश नै हुन्। न्यायाधीशले गर्ने फैसला फेरि सिनियर र जुनियरले गरेकोमा तलमाथि हुने स्थिति पनि हुँदैन। तर कुरो के हो भन्दाखेरि धेरै महत्त्वका विषयहरूमा जुन हामीले चाहिँ प्रथा, परम्परा, ट्रेडिसन अथवा हामीले प्र्याक्टिस जे गरेका छौँ त्यो कुरो हुनुपर्छ भन्ने जो सवाल उठाइया हो। तर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थ बाजिएका बेलामा चाहिँ त्योबाट अलग हुनुपर्छ भन्ने जो कुरो हामीले उठाएका थियौँ, वास्तवमा चाहिँ त्यो कुरो हामीले चाहिँ कुनै फल्नालाई हुन्न र फल्नालाई हुन्छ भन्नको लागि उठाइएको कुरो होइन।